ल साथीहरू, यही वर्ष 2082 साल फागुन 21 गते चाहिँ चुनाव हुन्छ है। अब यही बेला नै हो तपाईँ हामीले चाहिँ अब राम्रो मान्छेलाई चाहिँ छानेर लैजाने। अब फेरि हाम्रा बा आमा अब ठुला बडा चाहिँ आएर ल पार्टी यो पार्टी त्यो पार्टी भन्लान्, थर्काउने, केही फरक पर्दैन। त्यो मान्छेले थर्काउने, सतर्क गराउने, बरु इमोसनल ब्ल्याकमेल हानिदिने। भोलि गएर तपाईँको नाति नातिनाको हालत फेरि यस्तै हुन्छ, के भन्ने हो, उनीहरूले भनेर सम्झाएर ट्याक्का जाने, अरू कुरा हानेको उहाँ जाने, भोट हाल्न जाने। कोही पार्टीका मान्छे लगाइदिए मासु भात खाने नि, ड्याममा मासु भात खाइदिने, भोट चाहिँ आफूले मन परेको जसले देशलाई गर्छ त्यसलाई भोट हालिदिने। पैसा बाँड्यो भने पनि लिइदिने, के फरक परेर आउँछन् 2-4 हजार बाँड्छन्, लिइदिने। भोट चाहिँ आफूले जसलाई ठिक लाग्छ, जसले देशको लागि के गर्छ त्यसलाई हाल्ने। त्यही हो, भोट हाल्ने बेला चाहिँ है सोच्नुहोस्, यो व्यक्तिले भोलिका दिनमा आउँदो 5 वर्षमा चाहिँ यसले देश सुधार्ने क्षमता राख्छ कि नै, एकदम त्यो सोचेर भोट हाल्नु होला। हामी सबै शिक्षित छौँ, हामीलाई के गर्ने के नगर्ने सबै थाहा भइसकेको छ। ट्याक्क भोट हाल्ने अनि देश बनाउने।